Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
सभामुख कृष्णवहादुर महराले सत्तापक्ष र प्रतिपक्षबीच सहमति नभए सोमबार मतदानको प्रक्रियाबाट भए पनि संसद नियमावलीको टुङ्गो लगाउने तयारी गरेका छन्। संसद गठन भएको 4 महिना पुरा हुँदा समेत अन्तरिम नियमावलीका भरमा स‌ंघीय संसदको काम कारबाही चलिरहेको छ।
स‌ंघीय संसद सुरु भएको यतिका महिना भइसक्दा पनि संसदले अहिलेसम्म नियमावली पाउन सकेको छैन। विशेष त सत्तारूढ दल र प्रतिपक्षको चर्को मतभेदका कारण संसद नियमावली बिनै सञ्चालन भइरहेको हो।
नियमावलीको पक्षमा हामी छौँ। यो नल्याइकन पास गर्ने त्यसले चाहिँ एउटा चाहिँ पछिलाई ठुलो एउटा यो संसदीय व्यवस्था एउटा ठुलो चाहिँ नकारात्मक सन्देश प्रभाव पार्छ। त्यस कारण हामी अनुरोध गर्न चाहन्छौँ सत्ता पक्षलाई सकभर नियमावली गरेर मात्रै यसलाई चाहिँ अनुमोदन गरेपछि सबभन्दा राम्रो हुन्छ। बहुमत छ उहाँहरूसँग, तर उहाँहरूले त सोच्नुपर्ने कुरा हो। मेन प्रतिपक्षलाई सहमत नलिकन किन हतार उहाँहरूले?
नियमावलीको अभावमा संसद प्रभावकारी हुन सकेको छैन। नियमावली नबनेकै कारण संसदीय समितिहरू बनेका छैनन्, जसका कारणले सरकारको काम कारबाहीमा निगरानी र खबरदारी हुन सकिरहेको छैन। सभामुखले भने सोमबारसम्म पनि दलहरूबीच सहमति नभए प्रक्रियामा लगेर भए पनि नियमावली बनाउने बताएका छन्।
नियमावली अब हामी छिट्टै पेस गर्छौँ। अहिलेसम्म हामीले पर्ख्या हौँ। बजेटसम्म कमसेकम अब त्यो विवाद मिलाउने कोसिस होस् भनेर चाहिँ मैले सकेसम्म भोलिको कार्यसूचीमा राख्छु।
भोलिको कार्यसूचीमा सहमति हुन्छ त भोलिसम्म?
हजुर, सहमति गर्ने कोसिस गर्छौँ, नभए प्रक्रियामा जान्छौँ।
नभए के प्रक्रियामा? संसदलाई प्रभावकारी बनाउन एकातर्फ नियमावलीमा स्वयं प्रधानमन्त्री संसदमा आएर सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने प्रावधान राख्न खोजिँदैछ। अर्कोतर्फ यतिका लामो समयसम्म नियमावली बनाइएको छैन। यसले संसद प्रभावकारी बन्न सकेको छैन भने मन्त्रीहरू संसदमा अनुपस्थित हुने क्रम बढेको छ, जसका कारण मन्त्रीपरिषद बैठकले नै मन्त्रीहरूको समय तालिका निर्धारण गरेर संसदमा पठाउनु पर्ने स्थिति आएको छ। यसले संसदको प्रभावकारितामै प्रश्न उठाइदिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ डिपी उपाध्याय, काठमाडौँ।